हेलो, नमस्ते। आज चाहिँ म एक्लै छु। माथि जङ्गलको बिचमा एउटा पुरानो राजदरबार छ अरे, रानी बस्ने। पहिला पहिला यता आउँदाखेरि रानी बस्ने एउटा दरबार छ अरे, त्यहाँनिर जाँदैछु। अनि त्यही छेउमा त्यहीँ नै एउटा एकदम पुरानो 3-4 वर्ष ए 300-400 वर्ष पुरानो रुख छ अरे। त्यो रुख आधी बिचमा भाँचिएको या काटिएको छ अरे, तर मुनिबाट पुरै हाँगाहरू पलाइराखेको, अहिले पनि एकदम हरियो रुख छ अरे। त्यो हेर्न जाँदैछु। यहाँनिर यो खालको घोडाहरू रहेछ। यो कस्तो खालको घोडा, यो जातै यस्तो सानो खालको घोडा। यो गधा पनि होइन, यो खच्चड पनि होइन, कान सानो सानो छ। हेर्नुहोस् न यहाँ घोडाहरू। यता पर पर गाईहरू पनि देख्दै हुनुहुन्छ। परतिर गाईहरू पनि देख्दै हुनुहुन्छ। यतातिर गाईहरू छ। पर के बनाइरहेछ, जेसिबीहरू के केहरू देखिरहेको छ। तिनीहरूले काम गरिरहेको देख्न सकिन्छ।
माथि एउटा ठुलो कन्टेनर आउँदैछ, सिप, कन्टेनर सिप। यो यस्तो सिपबाट चाहिँ तपाईँको यो ढुङ्गा काठहरू लिएर आउँछ कि उता स्विडेनतिरबाट कता कताबाट। यो पारिपट्टिको गाउँहरू यस्तो देखिरहेको।
यहाँबाट यस्तो तल गएर पानीमा जाने सिँढी यहाँ छ, तल गएर पौडी खेल्ने। यहाँनिर त्यो बुढो रुख हेर्न जाने क्रममा यहाँ बाटोमा एउटा यहाँ पनि निकै ठुलो रुख ढालेको रहेछ। कस्तो मजाको छ, हिँडौँ हिँडौँ परेको। म एकचोटि यहाँ परसम्म पुगेर आउनु पऱ्यो। वाह, डर डर पनि लाग्दो रहेछ यहाँबाट हिँड्नलाई। वाह, यो चाहिँ 10 बजीदेखि 8 बजीसम्म खुल्दो रहेछ। अनि अप्रिल 1देखि अक्टोबर 15सम्म। म अब भित्र जान्छु यता। यो ठुलो यो बुढो रुख चाहिँ यही हुनुपर्छ। बुढो रुख यो 3 वर्ष, ए 300 वर्ष या कति वर्ष, कति सय वर्ष पुरानो रुख हो। यहाँ हेर्नुपर्ने हुन्छ। आमामामा, यो फेदमा सानो छैन। यो भाँचिँदै झर्दै गएको रहेछ, भित्र खोक्रो छ अरे यो रुख। यस्तो रहेछ भित्र चाहिँ यो खोक्रो छ अरे यो रुखको। यहाँनिर अलिकति हेर्दा पनि त्यस्तै देखिरहेछ। यहाँबाट भित्र छिर्नु अनुमति छैन अरे। यहाँसम्म मात्रै, यहाँबाट भित्र छिर्नु छेउमा जाने अनुमति छैन, त्यसैले भित्र गएर हेर्न सकिएन।
मैले अघि 300 वर्ष जति हुनसक्छ भनेको थिएँ, तर यहाँनिर के भनिएको छ भने एक्ज्याक्टली त्यो थाहा चाहिँ छैन, तर यो 1000 वर्ष जति हुनुपर्छ भनेको छ, 1000 वर्ष पुरानो। यहाँनिर फुलहरू पनि रङ्गी बिरङ्गी फुलहरू देख्न सकिन्छ, धेरै थरीको। यहाँतिर आउँदाखेरि यसो बसेर खाजा खाने ठाउँ यहाँनिर बनाइदिएको छ। पानी पऱ्यो भने अनि खाजा लिएर आएको छ भने यति यहाँ बसेर खान सकिन्छ। यहाँनिर हेर्नुहोस्, यो एप्पल फलिरहेको छ, यहाँतिर भित्ताभरि एप्पल फलिरहेको छ। यहाँनिर अङ्गुर फलिराखेको छ। यहाँनिर अङ्गुरहरू फलिरहेको छ, यहाँनिर पुरै फलिरहेको छ अङ्गुर। टिपेर खान पाइन्छ, तर अहिले काँचै रहेछ, पाकेको छैन। हेर्नुहोस् यहाँनिर फुल कस्तो मजा मजा फुल फुलेको छ, कस्तो ठुलो ठुलो। यहाँ पनि एउटा सानो कुटी बनाएर छ, यो कुटीमा नि बसेर यसो चुरोट खाने ठाउँ, पानी पर्दा बस्ने ठाउँ। यो जापानिज स्टाइल चाइनिज हो। यहाँनिर बुद्धको स्ट्याचु बनाएको छ। एउटा बुद्धको मूर्ति बनाएर राखेको छ यहाँ। यो हुनुपर्छ, यो चाइनिज कि जापानिज स्टाइलको घर हो कि मन्दिर।
यहाँनिर चाहिँ यो ढुङ्गाबाट पानी निस्किरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ, यो ढुङ्गाबाट निस्किरहेको छ पानी। रहेछ दुईटा। अर्को यतापट्टि छ, यो के को रुख हो? वाह, निकै ठुलो ठुलो रुख छ। कछुवाको प्रतिमा बनाएर राखेको रहेछ यो। रुखको जराको खोपेर काटेर यो कछुवाको प्रतिमा बनाएर राखेको छ। यस्तै छ यहाँतिरको। यहाँ चाहिँ सबैतिर यो गुलाबको फुल मात्रै रोपेको रहेछ, सबैतिर गुलाबै मात्रै छ। कोही छुटेको सामानहरू यसरी कसैको छुटेको सामानहरू यहाँ राखिदिएको रहेछ। कोही धनीहरू आएर यहाँबाट लान सक्नुहुन्छ। अनि यहाँनिर केही ग्रिल गरेर खानु पऱ्यो भने, केही तताएर खानु पऱ्यो भने यहाँनिर ग्रिल पनि राखिदिएको रहेछ। यहाँनिर यो बोतलहरू, सकेको खाली बोतलहरू यहाँनिर, अरू प्लास्टिकको बोतलहरू अथवा अर्को टिनको बोतलहरू यहाँनिर यसरी यसरी यहाँ फालिदिएको छ। ल अब यहाँको यति नै हो, यो सबै हेरेर सकियो भन्ने मलाई लागिरहेछ। अब यहाँबाट चाहिँ फर्किनुपर्छ फेरि घरतिर। टोइलेट अब यहाँनिर आउने मान्छेहरूको लागि यहाँनिर टोइलेट राखिदिएको छ। ल अब चाहिँ म यहाँबाट निस्किसकेँ, अब घर फर्किँदैछु। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, कस्तो लाग्यो हेरिदिनुहोस् र हेरेर जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस्। राम्रो छ भने राम्रै छ, ठिकै छ